आवाज आएन अङ्कल, आवाज आएन अङ्कल।
सबैलाई जय मसीह। अरूहरूलाई बेसी म्युट गराउँदा आफै पनि म्युट भएर बसिरहेको रहेछु है। एनिवे, आजको यो स्पेसल 9 तारिक अगस्तको सेवामा तपाईँहरू सबैलाई हामी स्वागत जनाउँदै आजको वचन जसरी मैले तयार गरिरहेको थिएँ, बुधबारको दिन रहेछ हौ। बुधबारको दिन बिहानै मैले एउटा पुरानो हाम्रो चर्च बिल्डिङ कमिटीको नक्सा भेटाएँ। पुरानो रहेछ त्यो नक्सा। अनि मैले त्यो पोस्ट गरेको थिएँ, तपाईँहरूलाई थाहा छ अघि। त्यसमा हाम्रो एचके प्रधानज्यू हुनुहुन्थ्यो, अनि अरू कतिजना त्यहाँनिर हाम्रो एल्डर जोनाथन दास, अरू कतिजना थिए त्यो नक्सामा। अनि कहिलेको नक्सा थियो त्यो त थाहा पनि पाएन। अलिकति खोजनीति गर्दाखेरि त्यो अझै क्लियर हुँदै क्लियर हुँदै आयो। 2000को लगभगको त्यो नक्सा थियो रहेछ। अनि त्यहाँबाट त्यो पछाडि धेरै हाम्रो बातचित भयो हाम्रो चर्चको सुरुवातको बारेमा, त्यसको कस्तो प्रकारले सुरु भएको थियो। पास्टर बाबुले पुरानो पुरानो कतिवटा कुराहरू सेयर गर्नुभयो। हाम्रो डल्लै एसिसीको यो विशेष गरिकन यो तराई कक्सेसनको क्षेत्रको चर्चहरूको बारेमा बडा सुन्दरसँगले हामीले बुझ्नु पायौँ, देख्नु पायौँ। अनि त्यही विचार गर्दै गर्दाखेरि फ्ल्याट्टै मलाई एउटा मेसेज आएको छ, जुन कुरो आज तपाईँको अगाडि राखिरहेको छु। अनि मैले मेसेजको टाइटल दिएको छु the building of a dream, एउटा सपनाको निर्माण भन्ने। अनि झन् गर्छु, सपनाको निर्माण गर्ने भन्ने कुरा छ। अनि अर्को कुरो चाहिँ त्यसलाई मैले सेकेन्ड सब टाइटल पनि दिएको छु, परमेश्वर जो प्रार्थनाको उत्तर दिनुहुने, परमेश्वर जो प्रार्थनाको उत्तर दिनुहुने। र यो वचनमा जानुभन्दा पहिला हामी प्रार्थना गरौँ अनि हामी अगाडि बढौँ। अघि प्रभु परमेश्वर, तपाईँ अचम्मको परमेश्वर हुनुहुन्छ। तपाईँले प्रभु हामीलाई सपना दिनुभयो अनि त्यो सपना पुरा भएको हामीले देख्नु सक्यौँ। अनि साँच्चै नै प्रभु तपाईँ प्रार्थनाको उत्तर दिने परमेश्वर हुनुहुन्छ भन्ने धेरैपल्ट धेरैपल्ट प्रमाण दिइसक्नु भएको छ। अनि आज जसरी यो वचन तयार गरिरहेको बेलामा तपाईँले मलाई 7वटा पोइन्ट दिनुभएको छ, जुन कुरो मण्डलीसँग मैले सेयर गर्नु परेको छ प्रभुजी। यसलाई सरल ढङ्गमा अनि सबैले बुझ्ने हिसाबले यसलाई म राख्न सकौँ अनि यसबाट हामी सबैजना आशिषित बन्न सकौँ। प्रार्थना माग्छौँ प्रभु यीशुको नाममा, आमेन, आमेन। र यो कुराहरूलाई जब हामी विचार गरिरहेको थियौँ, विशेष हाम्रो चर्चको विषय लिएर, तपाईँलाई थाहा छ धेरैपल्ट हाम्रो चर्च सिएनआई युसिएनआईको प्रब्लमले गर्दाखेरि एक समयमा बन्द पनि भएको अवस्था थियो। तपाईँहरू नयाँहरूलाई त थाहा हुँदैन, तर धेरै पहिला आउनेहरूलाई थाहा हुन्छ कि हाम्रो चर्चमा ताला लागेको थियो। अनि हाम्रो सेवाहरू चाहिँ भिन्दै भिन्दै जग्गाहरूमा हुन्थ्यो। कहिले कहिले माबट स्कुलमा भएको मलाई थाहा छ, कहिले कहिले पहिला त्योभन्दा पहिला पास्टर अभिलेख ठाकुरको घरमा भएको, त्यहाँबाट कृष्ण माया स्कुलमा भएको, त्यो सबै यस्तो यस्तो हुँदै हुँदै आएको थियो। अनि धेरै पछि चाहिँ त्यो चर्च खोलियो अनि दुईवटा चर्चले त्यही चर्च भवनलाई चलाइरहेको अवस्था थियो। अनि हामी सबैलाई थाहा छ, पुरानो चर्च त हामीलाई सबैलाई थाहा छ, के अरे जुन चर्च रोडमा छ त्यो चर्चमा सेवा हुन्थ्यो। हामी पनि त्यहाँ भर्खर भर्खर नयाँ आएको थियौँ। हामी लखनऊबाट आइकन झन्डै 3 वर्ष जस्तै हामी पास्टर गौतम सिलालसँग हामी सेवा गऱ्यौँ। त्यहाँबाट हामी पछि अन्जु दिदीहरू आए पछाडि चाहिँ हामी हाम्रै चर्चमा जाउँ भनेर हामी यो चर्चमा जोइन गरेको हो। अनि त्यो चर्चमा जब सेवा हुन्थ्यो एकदमै हामीलाई साँघुरो लाग्थ्यो, एकदमै सानो लाग्थ्यो त्यो जग्गा। अनि धेरैपल्ट धेरै अप्ठ्यारो, हामीलाई भन्दा पनि विशेष गरिकन सन्डे स्कुलको रुम तपाईँलाई थाहा नै छ पछाडिपट्टि, त्यहाँबाट आमाहरूको प्रेयर कि स्त्रीगिलको प्रेयर एभ्री सन्डे हुन्थ्यो त्यहाँनिर। अनि एउटा सन्डेमा चाहिँ जब आमाहरू कति 4-5 जना थियो होला त्यो प्रेयरमा, कि उनीहरूलाई यो अगुवाई भएछ कि किन चाहिँ हामी यो जग्गामा नै प्रार्थना गर्नु, किन चाहिँ हामी चर्च यो जग्गामै हुनुपर्छ। त्यहाँनिर टोयलेट थियो छेउमा, एकदमै गन्ध आउँथ्यो त्यो टोयलेटबाट। अहिले पो अलिकति सफा छ त्यो टोयलेट, त्यति बेला त त्यो टोयलेट त हेरि नसक्ने अवस्थामा थियो। अनि त्यताबाट मक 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 बास्ना आइरहेको बेलामा चाहिँ आमाहरूको प्रेयर भएको हुन्थ्यो। अनि आमाहरूले भनेछ होइन हाम्रो श्रीमानहरूलाई भन्नुपर्छ हौ, यहाँ त हुँदैन, अर्को जग्गा खोजौँ भनिकन। त्यहाँबाट उहाँहरूले सेवा पछाडि तुरन्तै आइकन बाउहरूलाई सेयर गर्यो कि यस्तो छ, हामीलाई त अलग्गै चर्च भए असल हुन्थ्यो भनेर। त्यहाँबाट हाम्रो खास फन्ड ड्राइभहरू सुरु भयो। हामीले एउटा कमिटी बन्यो। त्यो कमिटीको बेलामा हामीले देख्यौँ, 2000को रहेछ कुरा। 2000 नोभेम्बरमा चाहिँ हामीले एउटा स्पेसल फास्टिङ प्रेयर राखेको थियौँ रहेछ।
त्यहाँबाट एउटा कमिटी बनिकन बिस्तारो गर्दै अब कसरी चाहिँ फन्ड रेजिङ गर्ने भन्ने कुराहरू चल्दाखेरि चाहिँ तपाईँहरूलाई पुरानोहरूलाई थाहा छ, नयाँहरूलाई कम्ती थाहा छ अघि कुन प्रकारले मण्डलीको सन्डे स्कुलको नानीहरूदेखि लिएर युथहरूदेखि लिएर बाउहरूदेखि लिएर आमाहरूदेखि लिएर सारा चर्च मिलिकन हामीले एउटा फन्ड ड्राइभको लागि यो ड्रामाहरू गरेका थियौँ अघि, हाम्रो चर्चको कन्सर्टहरू गरेका थियौँ। हामीले सिलगढीमै गऱ्यौँ पहिला महाभारत चर्चमा, त्यहाँबाट हामी कालिम्पोङ गयौँ, दार्जिलिङ गयौँ, गान्तोक गयौँ, खरसाङ गयौँ। एकपल्ट मात्रै होइन, दुईपल्ट गरेको मलाई थाहा छ। अनि सानो नानीहरू सामिन स्नेहलहरू त्यति बेला भर्खर पनि कति 1-1.5 वर्षको थियो होला अघि, त्यति बेलादेखि सबभन्दा ठुलो त्यति बेला को हुनुहुन्थ्यो भने रिचर्ड दाजु हुनुहुन्थ्यो होला। त्यो एजको ग्रुपहरूमा बिचमा झन्डै 61 जना हामी यो सबै जग्गामा घुमेको मलाई थाहा छ। बसहरू रिजर्भ गरेर है, दुई दुईवटा बसहरू महाभारत स्कुलको बसहरू हामीले रिजर्भ गरिकन त्यहाँबाट हाम्रो पर्सनल गाडीहरू पनि लिएर गएको थियौँ। अनि त्यो बेलामा हामीले देख्यौँ कि जब एउटा दर्शन हुन्छ अनि जब चर्चमा एउटा एकता भन्ने कुरा आउँछ, कस्तो प्रकारको वननेसमा हामी काम गर्नु सक्दो रहेछौँ, कस्तो प्रकारले हामीले एउटा दर्शन पक्रेर एउटा काम गर्नु चाहिँ यो चाहिँ एउटा पोसिबल हुनु सक्दो रहेछ भन्ने प्रभुले हामीलाई देखाउनु भयो त्यति बेला। साथसाथ अब हामीले प्रार्थनाको अभियानहरू गर्न थाल्यौँ। डाक्टर बाबुले कतिवटा हातले बनाएको कुरोहरू बनाइकन हामीले अक्सनहरू गर्न थाल्यौँ। अनि यसरी नै हामीले धन सङ्ग्रह गर्न थाल्यौँ। अनि अचम्म अचम्म कुरा भएको छ अहिले सोचेर आउँदाखेरि अघि। र यो सबैको लागि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। युनिटी अफ पर्पस यो चाहिँ एकदमै स्पेसल कुरा थियो हाम्रो लागि। अनि हाम्रो टाइथ्सहरू अघि यो बिल्डिङ फन्डको लागि हामीले प्लेज कार्ड्सहरू बनाएको थियो, जुन कुरो त हालैसम्म पनि चलिरहेको थियो। अहिले चाहिँ अब हामीले त्यो प्लेज बिल्डिङको लागि प्लेज कार्ड उठाउँदैनौँ, प्लेज उठाउँदैनौँ, तर हामीले first Sunday of every month चाहिँ हामीले चर्च बिल्डिङ मेन्टेनेन्सको लागि भनिकन हामी स्पेसल फन्ड उठाउँछौँ। तर यस्तो प्रकारको एकता, यस्तो प्रकारको एक्साइटमेन्ट, यस्तो प्रकारको के भन्नु, यस्तो फिलिङ चाहिँ हामीले कहिले पनि भएको थिएन। अनि जब हाम्रो साँच्ची नै चर्च बन्यो, अनि चर्चको जब डेडिकेसन भएको थियो, धेरै बाहिरको चर्चको मान्छेहरू पनि आएको थिए त्यो डेडिकेसनमा। अनि उनीहरू छक्कै परे कि यत्रो ठुलो चर्च कुनै पनि फरेन फन्ड बिना, कुनै पनि बाहिरको सहयोग बिना हामी भित्रबाट नै यो बन्नेको चर्च भनेर सुन्दाखेरि सबैजना छक्क परे। अघि डाक्टर एडन रङरङ तपाईँहरू चिन्नुहुन्छ, उहाँहरू भन्नुभयो, भाइ जे कुरो हामीले आज देख्यौँ यो चाहिँ एउटा ठुलो नमुना भएको छ। हामीले पनि चर्च बनायौँ, तर हाम्रो सबै बाहिरको सपोर्टबाट बनाएको, भित्रको पैसा त एउटा पनि थिएन। तर तपाईँहरूले त 100% भित्रको पैसाबाट लोकल तपाईँले फन्ड रेज गरिकन बनाउनु भएको थियो। त्यो कति महान कुरा भएको रहेछ भनेर थुप्रै थुप्रै आए। तर हाम्रो सिएनआईको साथी पनि आएको थियो, अनि आएर भन्यो, अघि हामी चाहिँ झगडा गर्दै ठिक्कै हुँदैछ, यहाँ ऊ युसेनाले चुपचाप के के बनाइसक्यो हेर भनेर दुईजना सिएनआईहरू कुरा गर्दै गरेको मैले सुनेको त्यो चर्च डेडिकेसनको दिनमा। र यसरी नै प्रभुले हामीलाई बडा बडा अचम्म रीतिले हाम्रो खाँचो पुरा गर्नको लागि प्रार्थनाको उत्तरको आँखा अगाडि देखाइकन एउटा अनुग्रह महिमा मण्डली यो के अरे गान्धीनगरमा बडा सुन्दर चर्च हाम्रो हातमा अहिले छ। अनि यो चर्च अहिले हेरौँ नै भने त सिलगढीमा I think one of the best churches छ। यसमा हामी बेसी घमण्ड त गर्नु हुँदैन अघि, तर प्रभुले दिनुभएको कुरा हो। प्रभुमा हामी घमण्ड गर्छौँ कि प्रभुले जब दिनुभयो त हामीलाई हाम्रो दर्शन पुरा गर्नको लागि प्रभुले दिनुभएको हो। अनि यो चर्चबाट धेरै कामहरू भइ पनि रहेको छ, तपाईँलाई थाहा छ अघि। हाम्रो चर्च एकदम सुविस्ताको चर्च भएको छ, एसीहरू लाग्यो, अब त्यहाँनिर एलिभेटर लिफ्ट लाग्दैछ। यो सबै कुराहरू प्रभुबाट भएको हो यो भनेर हामी बुझ्छौँ। अनि अफकोर्स हाम्रो लिडरसिप, हाम्रो प्लानिङ जुन प्रकारले गरिरहेका छौँ, चर्चलाई कस्तो बेस्ट बनाउन सक्छौँ, अनि चर्चबाट निक्लिने काम के के हो त्यो पनि अब हामीले बडा होसियारसँगले अनि बडा ध्यानसँगले त्यसलाई पुरा गरिरहनु हामीले सुरु गरिसकेको छौँ। र यो ब्याकग्राउन्ड लिएर मेरो आज वचनको अगाडि बढ्दाखेरि चाहिँ म के भन्नु चाहँदैछु भने, यदि परमेश्वरले मानिसको प्रार्थनाको सुनाइ यस्तो प्रकारले गर्नु सक्नुहुन्छ भने र गर्नु चाहनुहुन्छ भने, अब हामीले त चर्च पायौँ, हामीलाई एकदमै सुविस्ता छ। अङ्ग्रेजीमा एउटा शब्द छ कम्प्लेसेन्सी भन्छ। त्यो कम्प्लेसेन्सी भन्ने कुरा चाहिँ नपसोस्, त्यो एउटा डरको कुरा छ हामीलाई।
किनभने साह्रै सुविस्ता भएपछि त फेरि अब हामीले त अरू कुरा बिर्सिन्छौँ नि त कि, आफ्ना लागि मात्रै सोच्नु थाल्छौँ, आफ्नै सुविस्ताको लागि मात्रै कुरा गर्नु थाल्छौँ। त्यो चाहिँ एउटा डेन्जरको कुरा हो। तर परमेश्वर चाहिँ प्रार्थना सुन्ने परमेश्वर भएको कारणले गर्दाखेरि मेरो हृदयमा त्यो बुध आफ्टरनुनमा जब म मेरो बेडमा यसरी लडेर विचार गरिरहेको थिएँ, पोइन्टहरू प्रभुले मलाई दिनु, म त त्यो त खासमा हाम्रो वाट्सएप ग्रुपमा सेयर गर्नु आँटेको थिएँ मैले, तर मैले भने यो पोइन्ट त म त यो सन्डे सेयर गर्छु नि चर्चमा, किनभने मेरो वचनको समय आउँदै थियो। अनि यो पोइन्टहरू म तपाईँको अगाडि राख्नको लागि, यो भन्नुको लागि कि हाम्रो परमेश्वर चाहिँ प्रार्थना त सुन्ने परमेश्वर हुनुहुन्छ, अनि प्रार्थनाको उत्तर अनुसार प्रभुले हामीलाई यो भवन दिनुभएको छ, प्रभुले हामीलाई असल असल परिवारहरू दिनुभएको छ, प्रभुले हामीलाई एकदमै दर्शन साथ अगाडि बढ्ने लिडरसिप प्रभुले हामीलाई दिनुभएको छ। यो सबैको लागि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। तर यदि परमेश्वरले चाहिँ साँच्चै नै प्रार्थना गर्नुहुन्छ, प्रार्थनाको उत्तर दिनुहुन्छ भने अझै के को लागि हामी प्रार्थना गर्नु सक्छौँ हाम्रो चर्चमा? अझै के को लागि हामी प्रार्थना गर्नु सक्छौँ? यो चाहिँ प्रभुले मलाई च्यालेन्ज गर्नुभएको छ। अनि सातवटा कुरा मैले देखेँ जुन कुरोको लागि हामीले प्रार्थना गर्नुपर्छ। अनि हेर्दै आयो भने यो जुन सातवटा पोइन्ट छ एकदमै फाउन्डेसनल कुरा छ है, कुनै ठुलो हेभी ड्युटी कुरा छैन, एकदम सिम्पल कुराहरू छ। तर म चाहिँ भन्छु यो चाहिँ एउटा फाउन्डेसन हो। यो फाउन्डेसनमा हाम्रो चर्च बढ्नु थाल्यो भने हाम्रो चर्च चाहिँ झन् कता हो कता पुग्नेवाला चर्च हो। प्रभुले यो दर्शनले हामीलाई बोलाउनु भएको छ। तीमध्येमा फर्स्ट कुरा हामी के को लागि प्रार्थना गर्ने? अब प्रभु त प्रार्थना सुन्नुहुन्छ, के को लागि प्रार्थना गर्ने? पहिलो कुरो रिभाइभल इन the church. आज हामीले प्रार्थना गर्ने कुरा चाहिँ के छ कि परमेश्वरले हाम्रो मण्डलीमा अब डरलाग्दो प्रकारको जागृति दिउन्। प्रभुले हामीलाई यस्तो प्रकारले हल्लाउन् यो दिनहरूमा कि हाम्रो जीवनमा परमेश्वरले गहिरो गहिरो काम गरेकोले गर्दाखेरि व्यक्ति व्यक्तिमा रिभाइभल भएको होस्, परिवार परिवारमा रिभाइभल आएको होस्। अब परिवार परिवारमा रिभाइभल आएपछि त चर्च त after all it is made up of families अघि। अनि जब हामी परिवार परिवारमा रिभाइभल आएपछि त चर्चमा त रिभाइभल आउँछै आउँछ। अनि जब चर्चमा रिभाइभल आउँछ त चर्च त एउटा भिन्दै प्रकारको जग्गा हुन्छ। अब रिभाइभल भनेको के हो, के बुझ्नुहुन्छ तपाईँले रिभाइभल भन्दाखेरि? कसैले भनेको छ एउटा आगो जलिरहेको छ, त्यो आगो निम्न निम्न लाग्दैछ है। तपाईँहरू पहिला बस्तीतिर हुँदाखेरि जुन प्रकारले अहिले पो हाम्रोमा ग्यासहरू चलाउँछौँ अघि, पहिला त दाउराको आगो चल्थ्यो। अनि त्यो दाउराको आगो जब त्यो निभ्न निभ्न लागिरहेको हुन्छ, एउटा सोते लिएर त्यो जग्गामा मजाले फुक्दाखेरि त्यो निभ्दै गरेको त्यो दाउरा त्यो फुकाइले गर्दाखेरि भ्लट्ट गरेर फेरि त्यो आगो जल्न थाल्छ। मलाई लाग्छ कहिले कहिले हाम्रो हृदयमा पनि त्यो आगो त थियो एक समयमा, कता कता निभ्नु थालेको जस्तै हामी अनुभव गर्छौँ कहिले कहिले। तर परमेश्वरले चाहिँ उहाँको सोते लिएर हामी हरेकको हृदयमा एकपल्ट फेरि प्रभुले फुक्नु परिरहेको छ। अनि उहाँको सास फुकिकन, उहाँको आत्माको फेरि पनि फुकाइले गर्दाखेरि हाम्रो त्यो एम्बर्स भन्छ अङ्ग्रेजीमा, एम्बर्स भनेको चाहिँ त्यो निभ्दै गरेको आगो, त्यो भुब्रो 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 चाहिँ अब फेरि पनि जल्यो भने कस्तो हुन्छ होला? मेरो घरमा मबाट सुरु हुनु पर्यो, त्यहाँबाट रिनाबाट सुरु हुनु पर्यो, त्यहाँबाट हाम्रो घरमा भएको हरेक व्यक्तिको जीवनमा यो आगो लाग्नु पर्यो, सल्किनु पर्यो। तपाईँको घरमा पनि त्यस्तै प्रकारले एक एकजनाको हृदयमा त्यो आगो जल्न थाल्यो भने आज मण्डलीमा आगो जल्छ, जुन आगोले एकदमै ठुलो काम गर्छ। यहाँनिर मैले भजन एउटा पद लिइरहेको थिएँ, त्यो चाहिँ छ मत्तीको 9:36 देखि 38 सम्म। जब परमेश्वरले मान्छेको हृदयमा आगो जलाउनुहुन्छ त्यो के हुन्छ? त्यो मान्छेलाई कस्तो हुन्छ? मान्छेले के गर्छ? एकपल्ट हृदयमा आगो जल्यो भने जहाँनिर परमेश्वरको रिभाइभल सुरु हुन्छ, पहिला कुरो परमेश्वरले कुन प्रकारले अब हामीले संसारलाई हेर्छौँ त्यो पर्सपेक्टिभ नै बदलेर जान्छ, त्यो हाम्रो हेराइ नै बदलेर जान्छ, हाम्रो सोच्ने तरिका, हाम्रो बोल्ने तरिका अनि विशेष हाम्रो हेर्ने तरिका त्यहाँनिर ठुलो बदलाव आउँछ। अनि अहिले मैले भनेको पाठ मत्ती 9:36 देखि 38 यसरी लेखेको छ, तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूको निम्ति दयाले भरियो। यो चाहिँ प्रभुको हृदय है। अघि रिभाइभल भयो भने के हुन्छ? हाम्रो हृदय पनि प्रभुको हृदय जस्तै हुन्छ। अनि जब प्रभुले भिडहरूलाई हेर्नुभयो, उहाँको हृदयमा दयाले भरियो भनेर लेखेको छ, किनभने तिनीहरू गोठाला नभएका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। गोठाला नभएको बगाल कस्तो हुन्छ? त्यो अवस्था प्रभु यीशु ख्रीष्टले देख्नुभयो संसारलाई हेर्दाखेरि। अनि उहाँको हृदयमा धेरै कम्प्यासन भन्ने कुरो जागेको थियो प्रभु यीशुको। अनि त्यहाँनिर फेरि तल लेखेको छ 37मा, 37मा, तब उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्। फसल त प्रशस्त छन् तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाउन्। अब रिभाइभलको सबभन्दा पहिलो एउटा चिन्ह म देख्छु। पहिला त मेरो हृदयमा एउटा थरो चेन्ज आएको हुनुपर्छ। आजको जुन पुरानो नियमको रिडिङ थियो पहिला सामुएलको 15बाट, जहाँनिर परमेश्वरले सामुएललाई सललाई त्यहाँ अमालेकीहरूसँग लड्नु जाँदाखेरि त्यहाँको सबै कुरोलाई भुर्कुट पार्नु, त्यहाँ भएको सबै कुरोलाई नाश पार्नु भनेर हुकुम गर्नुभएको थियो। तपाईँहरूलाई थाहा छ त्यो पाठमा कि। तर हामीलाई थाहा छ जब उनीहरू लड्नु गए सबै कुरोलाई नाश पारे, मान्छेहरू मारे, तर लास्टमा त्यहाँको दामी दामी भेडाहरू बोकाहरू देख्दाखेरि सललाई लोभ लाग्यो, सललाई लोभ लाग्यो। अनि उसले सुटुक्कै त्यो कुरो चाहिँ आफ्नो लागि अलग्गै राख्यो। अनि पछि सामुएल आएर भन्दछ, प्रभुले त भन्नुभएको थियो सबै कुरो नाश गर्नु भनेर, तर त्यो बोकाको आवाज चाहिँ सुन्दैछु त मे मे गरेको, त्यो चाहिँ के हो नि भन्दा, होइन होइन, त्यो त सेक्रिफाइसको लागि पो उनले राखेको त, त्यो त बलिदानको लागि पो राखेको त। अनि त्यति बेला सामुएलले भन्छ कि obedience is better than sacrifice. आज्ञाकारिता चाहिँ बलिदानभन्दा पनि ठुलो कुरा हो। अनि आज तपाईँको जीवन र मेरो जीवनमा संसारको कुनै पनि पुरानो कुरोहरू यदि हामीले अझै पनि के भन्नु आफ्नो लागि राखिरहेको छौँ भने त्यो नै हाम्रो लागि एउटा स्टम्बलिङ ब्लक हुन्छ पछि, त्यो नै हाम्रो लागि एउटा बाधा बनिन्छ। प्रभुको काम, रिभाइभलको काम जुन प्रभुले गर्नु चाहनुहुन्छ हाम्रो हृदयमा, त्यो कुरोलाई रोक्नको लागि यस्तै कुराहरू हुन्छ, सानसानो कुराहरू, ठुलो कुरा त होइन। त्यसको लागि जस्टिफिकेसन पनि छ। यो चाहिँ के को लागि अरे? सेक्रिफाइसको लागि पो राखेको त। त्यो त सुन्दाखेरि कति स्पिरिचुअल हुन्छ नि, कति स्पिरिचुअल हुन्छ, तर नेसेसरली त्यो स्पिरिचुअल होइन। That is disobedience. प्रभुले भनेको त्यो सबै कुरो नाश गर। अनि आज तपाईँ अनि मेरो जीवनमा जसरी म बोलिरहेको छु, म चाहिँ भयङ्कर, म चाहिँ यो 7वटा पोइन्ट चाहिँ मैले 100% पुरा गरेको छु अनि तपाईँहरूलाई मैले एकदम माथिबाट प्रचार गरेको छुइनँ है। आज पनि म यो एरियामा जुन 7वटा कुरा तपाईँहरूको अगाडि राखिरहेको छु, त्यसमा म पनि स्ट्रगल गरिरहेको छु तपाईँहरू सँगसँगै। तर प्रभुले भनिराख्नु भएको छ मलाई कि यो कुरो चाहिँ अनिवार्य छ। यदि तँ तेरो चर्चमा थुप्रै आशिष देख्न चाहन्छस् भने तँबाट सुरु हुनुपर्छ अनि सबैजनाको जीवनमा यो कुरो हुनुपर्छ। अनि आज तपाईँहरूलाई यही कुरो भन्नुको लागि पहिला पोइन्ट हामीले राख्यौँ कि व्यक्ति व्यक्तिमा, परिवार परिवारमा अनि यसर्थ मण्डलीमा जागृति। यो भयो फर्स्ट पोइन्ट। प्रभुले यो जागृति हामीबाट माग्नु हुँदैछ, यो देख्नु चाहनुहुन्छ। यो प्रभुबाट हुन्छ, हामीबाट हुँदैन। हो, यो हामीबाट त्यति हो आज्ञाकारी। यस लर्ड, प्रभु म तयारी छु, तपाईँले जे भन्नुहुन्छ म गर्नु तयारी छु। मैले सिगरेट छोड्नुपर्छ भने म सिगरेट छोडिदिन्छु, म खैनी छोड्नुपर्छ भने म खैनी छोडिदिन्छु। मेरो पुरानो जति पनि आदतहरू थियो त्यो कुरोहरू म छोडिकन तपाईँको अगाडि एकदमै सिन्सियर भएर जस्तो तपाईँ मलाई बनाउन चाहनुहुन्छ प्रभु, मलाई बनाउनुहोस्। यो प्रकारको विलिङनेसको साथमा यदि हामी अगाडि आयौँ भने प्रभुले हामीलाई त्यो खालको आँखा दिनुहुन्छ, त्यो खालको पर्सपेक्टिभ दिनुहुन्छ जुन चाहिँ प्रभुको आफ्नै थियो। यीशुले जब भिडहरूलाई हेरे, उहाँले भिडलाई चाहिँ एउटा गोठाला नभएको एउटा बगाल जस्तै देख्नुभयो। अझ वरिपरि हामी हेर्छौँ मान्छेहरू है, कोभिडको बेलामा झन् कस्तो कस्तो परिस्थिति आइसकेको छ, उनीहरूको एउटा गोठाला नभएको भेडा जस्तो छन्। अनि प्रभुले तपाईँ अनि मलाई चर्चमा चाहिँ, चर्चभित्रको लागि मात्र होइन, चर्चको बाहिरको लागि पनि प्रभुले हामीलाई छानिराख्नु भएको छ, चुनिराख्नु भएको छ। भन्नुहुँदैछ बाहिर पनि तेरो धेरै ठुलो जिम्मेवारी छ, चर्चभित्र मात्रै होइन। र यो भयो पहिला कुरा जुन प्रभुले हामीलाई चाहनुहुन्छ हाम्रो जीवनमा आएको रिभाइभल लागि। अब दोस्रो कुरो, प्रार्थना त हामी गर्दैछौँ, के को लागि प्रार्थना गर्दैछौँ? पहिला हामी रिभाइभलको लागि प्रार्थना गरौँ। दोस्रो कुरो, हामीभित्र एक एकजनाको भित्र एउटा यस्तो चाहना जागेर आओस् कि हामी चाहिँ यो सुसमाचार भन्ने कुरो चाहिँ प्रचार गर्ने होइन, तर हाम्रो जीवनबाट जिउने, so that we will live out the gospel. यो सुसमाचार भन्ने कुरो चाहिँ एउटा यस्तो कुरो हो कि जब हामी यसलाई लिभ आउट गर्छौँ, यसलाई जब यसमा हामी जिउँछौँ, हामीले कहिले कहिले त प्रचार नगरे तापनि हामीले प्रचार गरिरहेको हुन्छौँ, हाम्रो लाइफबाट हामीले प्रचार गरिरहेको हुन्छौँ। अनि आज म आफैलाई पनि भन्न चाहन्छु, तपाईँलाई पनि भन्न चाहन्छु कि तपाईँले जुन सुसमाचार पाउनुभएको छ, यो सुसमाचार चाहिँ एउटा पावरफुल कुरा हो। मैले कतिपल्ट भनिसकेको कुरा फेरि रिपिट गर्दैछु, यो परमेश्वरको शक्ति हो। अघि रोमी 1:16 अनुसार, I am not ashamed of the gospel of Christ, म यीशु ख्रिस्टको सुसमाचारसँग म शर्माउँदिनँ, किनभने यो परमेश्वरको शक्ति हो। के को लागि? अन्टु साल्भेसन, उद्धारको लागि यो एउटा शक्ति हो। अब तपाईँले यो कुरालाई विश्वास गर्नुभएको छ भने तपाईँको हृदयभित्र तपाईँले यो शक्तिलाई अनुभव गर्नुभएको हुन्छ, तपाईँको जीवनमा उद्धार आएको हुन्छ, तपाईँले उद्धारलाई थाहा गरिसकेको हुन्छ। अनि त्यो उद्धार चाहिँ यस्तो एउटा कुरा हो जुन चाहिँ चुप लागेर बस्नै सक्दैन। त्यो उद्धार प्रचार मुखले मात्रै प्रचार होइन, तर जीवनबाट प्रचार गर्नु परिरहेको हुन्छ। अनि यो चाहिँ एउटा मलाई यस्तो पोइन्ट लाग्छ कि यो यहाँनिर मैले एउटा पोइन्ट देखिरहेको थिएँ, evangelism is to bring dead people into life. सुसमाचार प्रचार भन्ने कुरा चाहिँ एउटा मरेको व्यक्तिलाई जीवन दिने कामलाई चाहिँ सुसमाचार भन्दछ। वरिपरि मान्छे हेर्छौँ, उनीहरू आत्मिक रूपमा त मरेकै छ बाइबल अनुसार, एफिसी 2:1 अनुसार। अघि एफिसी 2:1 अनुसार एक समयमा तिमीहरू सबैजना तिम्रो पाप अनि अपराधमा मरेको थियौ भनेर पौलले भन्दछ एफिसीहरूलाई। तर ख्रिस्टले तिमीहरूलाई सुझाव पार्नु भएको छ, जिउँदो बनाउनु भएको छ। मरेको अवस्थाबाट जिउँदो बनाउने शक्ति चाहिँ सुसमाचार हो नि त। अनि आज तपाईँको जीवनमा साँचो सुसमाचार छ भने तपाईँ त मरेको बस्नु सक्नुहुन्न। अब तपाईँभित्र प्रभुले उहाँको सास फुक्नु भएको छ, तपाईँभित्र त्यो रिभाइभलको काम गर्नुभएको छ, तपाईँभित्र तपाईँलाई एउटा सुसमाचारको एउटा ट्रस्टी बनाउनु भएको छ, सुसमाचारको एउटा वाहक बनाउनु भएको छ। अनि यो चाहिँ खालि हाम्रो पास्टर बाउ, एल्डर बाउहरू अनि हाम्रो बाइबल वुमेन अनि हाम्रो इभान्जलिस्टहरूलाई मात्रै होइन नि यो सन्देश चाहिँ, यो त हामी सबैको लागि सन्देश हो। यो त म बार बार भनिरहेको छु तपाईँहरूलाई कि यो सुसमाचारको काम चाहिँ सानो दियोको हरेक नानीहरू जो बसिरहेको छ, यहाँबाट टाढोबाट देख्दैछु तिमीहरूलाई मैले अघि, त्यहाँदेखि लिएर तपाईँहरू जतिजना हुनुहुन्छ आज जुममा आउनुभएका सबैको लागि यो वचन छ कि तपाईँहरू चाहिँ एउटा सुसमाचारको एउटा च्यानल हो। अनि यसै कारण आज यो सुसमाचार चाहिँ हामीले जिउनै पर्छ, अरू कुनै अप्सन छैन। अघि it is not an option but an obligation भन्नेको मतलब चाहिँ यो चाहिँ एउटा गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने होइन, तर एउटा बाध्यता हो। सुसमाचार चाहिँ के अरे? एउटा बाध्यता हो अनि हामीले यो गर्नै पर्छ। अब सुसमाचार कसरी गर्ने? अब झोला बोकेर, ट्र्याक बोकेर अब बाटोमा सबैलाई बाँड्दै हिँड्छु भनेर होइन, त्यो प्रकारले हुँदैन आजकलको जमानामा। हुन्छ कति मात्रामा, तर आजकलको जमाना पुरा चेन्ज भएको जमाना छ। अहिले त म तपाईँलाई थर्ड फोर्थ पोइन्टमा भन्न चाहन्छु कि अहिले जमाना कसरी बदलिसकेको छ अनि कसरी चाहिँ अब सुसमाचार गर्ने भन्ने कुराहरू सोच्ने बेला आएको छ। मत्तीको 28:18-20, the great commission त कति पावरफुल छ नि। अनि यो त हामी सबैको लागि बार बार हो, जहाँ प्रभुले भन्नुभयो, तब यीशुले तिनीहरूलाई आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यीशुले भन्नुहुन्छ यो अधिकार जुन छ त्यो चाहिँ मलाई दिएको छ, यसै कारण यो अधिकार म अब तिमीहरूलाई दिन्छु, यसै कारण जाऊ, त्यो अधिकार लिएर जाऊ, मेरो अधिकार तिमीलाई दिएर जान्छु अघि, र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, मैले जे जे कुराहरू आज्ञा गरेँ सबै कुराहरू पालन गर्न सिकाऊ, र हेर म जगतको अन्तसम्म तिमीहरूका साथमा छँदैछु भन्नुभएको छ। र यो जुन ग्रेट कमिसन, महान आज्ञा छ, यो आज्ञा चाहिँ हाम्रो लागि चाहिँ एउटा के भन्नु, His last command is our first concern. उहाँले अन्तमा भन्नुभएको जुन कारण वचन थियो उहाँ स्वर्ग जानुभन्दा पहिला, यो चाहिँ अब हाम्रो लागि चाहिँ प्रायोरिटी भयो नि त, चर्चको लागि, मेरो लागि एज एन इन्डिभिजुअल, तपाईँको लागि एज एन इन्डिभिजुअल, तपाईँको लागि त यो त एउटा प्रभुबाट आएको च्यालेन्ज पो हो त। This is the commission. यो त प्रभुले दिनुभएको म्यान्डेट हो, प्रभुले दिनुभएको हामीलाई ठुलोभन्दा ठुलो आज्ञा हो। अनि यदि यो आज्ञामा हामी फेल खाँदैछौँ भने एउटा दामी चर्च पाएर के गर्नु? प्रभुले त प्रार्थना सुन्नुभयो, हामीलाई सुन्दर चर्च त दिनुभयो नि, तर हामी आज्ञाकारी बनेन, यो कुरामा नै हामी आज्ञाकारी बनेनौँ भने त त्यो सुन्दर चर्चमा एसीमा झुल्दै बस्नु त केही फाइदा छैन त हो। अनि हामी चाहन्छौँ कि यो अधिकार, यो जुन आज्ञा प्रभुले दिनुभएको छ, यसलाई चाहिँ लिएर हामी कुनै हालतमा पनि अगाडि बढ्नै पर्छ, आफ्नै तरिकाले, आफ्नै तरिकाले। नानीहरू, स्कुल जानेहरू, तपाईँको साथीको सर्कलमा तपाईँहरूले प्रभुको जीवन गस्पल लिभ आउट गर्नु सक्नुहुन्छ। तपाईँको बोलीबाट, तपाईँको हेराइबाट, तपाईँको एक्सन रियाक्सनबाट तपाईँ एउटा इक्जाम्पल बन्नु सक्नुहुन्छ कि तपाईँ पनि संसारको साथीहरू जस्तै हुने। अहिले त जुन प्रकारको हाम्रो हातमा मोबाइल छ सबैजनाको, हगि संसारको मान्छेले जुन प्रकारले मोबाइललाई उपयोग गरिरहेको छ, कि हामी पनि त्यस्तै गर्ने? अब हामीमा कुनै डिफ्रेन्स नराख्ने? आज प्रभुले हामीलाई यो कुरो भन्नु चाहनुहुन्छ, you are different, you have to live differently. जुन भिन्नता प्रभुले हामीलाई दिनुभएको छ, यो चाहिँ आज प्रभुले हामीलाई यो सेकेन्ड प्रेयरको आन्सरको रूपमा प्रभुले आज हामीलाई हरेकको हृदयमा एउटा चर्च मेम्बरमा चाहिँ गस्पल चाहिँ मेरो लागि चाहिँ सबभन्दा ठुलो कुरो। I want to live out the gospel. यो प्रभुको वचनलाई चाहिँ, गस्पललाई चाहिँ म जिएर देखाउन चाहन्छु, प्रचार गरेर मात्रै होइन कि जिएर देखाउन चाहन्छु। अब तेस्रो कुरो, प्रभु यहाँ साँच्ची नै यसरी प्रार्थनाको सुनाइ गर्नु सक्नुहुन्छ भने पहिला कुरो त प्रभुले हामीलाई रिभाइभ पनि त गर्नु सक्नुहुन्छ प्रार्थनाको उत्तरमा। प्रभुले हामीलाई गस्पलको लागि त्यो चाहना पनि दिनु सक्नुहुन्छ प्रार्थनाको उत्तरमा। अनि तेस्रो कुरो, प्रार्थनाको उत्तरमा प्रभुले के गर्नु सक्नुहुन्छ? हामीलाई उहाँको वचनप्रति हामीलाई भोक दिनु सक्नुहुन्छ। Lord, make me hungry for your word. त्यसरी प्रार्थना गरौँ न, प्रभु तपाईँको वचनप्रति यस्तो चाहिँ मलाई भोक दिनुहोस् कि तपाईँको वचन मैले लिइनँ भने मलाई एकदमै असजिलो हुन थालेको होस्, मलाई एकदमै असजिलो होस्। किनभने प्रभुको वचन चाहिँ man shall not live by bread alone, मानिसले रोटीले मात्रै बाँच्दैन तर परमेश्वरको मुखबाट निक्लेको हरेक वचनले बाँच्छ। अनि आज मलाई लाग्छ कतिजना हाम्रो मण्डलीमा प्रभुको वचनलाई त्यो मान्यता दिएको जस्तो लाग्दैन मलाई। कतिजना तपाईँहरू हुनुहुन्छ जसको लाइफमा एउटा वचनको एउटा रेगुलर स्टडी छ कि छैन जस्तो पनि मलाई कहिले कहिले यस्तो लाग्छ। अनि आज म तपाईँलाई च्यालेन्ज फ्याँक्दैछु कि हरेकजना सबभन्दा सानोदेखि लिएर सबभन्दा ठुलो हामीमा सबैजनाकोमा daily Bible reading and study गर्ने आदत हाम्रो हुनैपर्छ। It's a must, अनिवार्य छ। अब बाइबलमा हामी पसेको छैनौँ भने, बाइबलको खुराक हामीले लिएको छैनौँ भने कसरी चाहिँ परमेश्वरको हृदयको कुराहरू हामी जान्न सक्छौँ? कसरी चाहिँ परमेश्वरको दर्शनलाई हामी बुझ्न सक्छौँ? अनि यसको लागि चाहिँ बाइबलमा पस्नु चाहिँ हामीलाई अति नै जरुरी छ। यो कोभिडको कारणले गर्दाखेरि धेरै समय हाम्रो हातमा भयो अघि, अनि बिहान छिटो उठ्ने मन प्रभुले हामीलाई दिउँ। कतिजना त तपाईँहरू ढिलोसम्म बस्नुहुन्छ, तपाईँलाई छिटो उठ्नु अप्ठ्यारो पर्छ। रिनालाई नै बिहान छिटो उठ्नुलाई अप्ठ्यारो पर्छ, तर म चाहिँ बेलुका चाहिँ छिट्टै सुत्छु, तर बिहान चाहिँ म छिट्टो उठ्छु। अनि बिहान छिटो उठेर बाइबलमा अलिकति पस्ने समय, प्रार्थना गर्ने समय प्रभुले यो डिजायर म भित्र हाल्नु भएको छ। अनि दोस्रो तिमोथी 2:15 भन्छ, दोस्रो तिमोथी 2:15 भन्छ, शर्माउनु नपर्ने खेताला भई वचनलाई ठिकसँग प्रयोग गरेर, हगि वचनलाई ठिकसँग प्रयोग गर्नुको लागि चाहिँ एउटा शर्माउनु नपर्ने खेताला। खेतालाको काम के हो? खेतमा जान्छ, जे काम उसलाई दिन्छ त्यो काम उसले गर्नुपर्छ। तर त्यो बेसिक कामलाई उसलाई थाहा छैन भने कसरी हँसिया चलाएर धान काट्ने, कसरी कोदालो चलाउने, कसरी गोरु जोत्ने, त्यो कुरो केही पनि थाहा छैन भने ऊ चाहिँ कस्तो खालके खेताला हो? मान्छे हाँस्छ उसलाई देखेर, ए खेताला आएको त हो, अनि तँ त्यो कोदालो चलाउनु पनि जान्दैनस्। तर यहाँ वचनले भन्दछ, शर्माउनु नपर्ने खेताला भई वचनलाई ठिकसँग प्रयोग गरेर कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने प्रयत्न गर। परमेश्वर अगाडि ग्रहणयोग्य तुल्याउने वचनलाई होसियारसँगले पढेर वचनलाई होसियारसँग डिभाइड गर्ने त्यस्तो व्यक्ति बन भनेर यहाँ पौलले दोस्रो तिमोथीको 2:15 भन्छ। नि मलाई लाग्छ यो कुरोमा हामी एकदमै अगाडि बढ्नुपर्छ। हो, हामी शुक्रबारमा हामीले बाइबल स्टडी गर्छौँ अनि बाइबल स्टडीमा तपाईँहरू कतिजना आइराख्नु भएको छ, कतिजना आउनु भएको छैन। त्यो बाइबल स्टडीमा आउनै पर्छ भनेको पनि छुइनँ है मैले तपाईँहरूलाई। आयो भने असल छ, तर आउनु भएको छैन भने तपाईँहरूको एउटा व्यक्तिगत बाइबल स्टडी हुनु चाहिँ जरुरी छ। ग्रुपमा गर्दाखेरि मजा आउँछ, ग्रुपमा गर्दाखेरि एकअर्काबाट हामी सिक्नु पाइरहेको छौँ, एक प्रकारको इन्ट्रेस्टिङ प्रकारले हामी बाइबल स्टडी गर्दैछौँ। यो दिनहरूमा त हामीले भिन्दै भिन्दै गवाईहरू सुन्नु पाइरहेको छौँ बाइबल स्टडीमा हगि। र तपाईँहरूको यदि समय छ शुक्रबार 5:30 बजी एक घन्टाको लागि आउनुहोस् हगि, हाम्रो बाइबल स्टडीमा पस्नुहोस्, एकपल्ट चाखेर हेर्नुहोस् प्रभु चाहिँ कति भलो हुनुहुन्छ, प्रभुको वचन कति चाहिँ मिठो छ। अनि यसले तपाईँलाई पनि एउटा बाइबलप्रति भोक जगाउन सक्नुहुन्छ। प्रभुले बाइबल के हो, बाइबल चाहिँ किन चाहिँ प्र्याक्टिकल हुनुपर्छ हाम्रो लागि, यसलाई कसरी एप्लाई गर्ने हाम्रो जीवनमा, यो कुरोहरू प्रभुले आज हामीलाई सिकाउन चाहनुहुन्छ। यो भयो तेस्रो प्रार्थना हाम्रो। अघि पहिला प्रार्थना हामीलाई के थियो? प्रभु मेरो जीवनमा तपाईँले रिभाइभल ल्याउनुहोस्। दोस्रो कुरो, प्रभु मलाई यो सुसमाचारको लागि जिउने, that I may live out the gospel. तेस्रो, Lord give me a hunger for your word. तपाईँको वचनप्रति यति साह्रो भोक दिनुहोस् प्रभु कि यो वचन नपढीसम्म नसिकीसम्म म अगाडि बढ्न सक्दिनँ। फलोइङ that, अब वचन पढ्दाखेरि हामी चाहिँ वचन चाहिँ प्रभुको सहायताबाट बाहिर चाहिँ नहुँदो रहेछ। प्रभुको वचनको सहायता छैन भने, प्रभुको इलुमिनेसन छैन भने त्यो वचन बुझ्नु बहुत साह्रो पर्दो रहेछ। यसै कारण हामीलाई वचनको लागि पस्नुको लागि चाहिँ हामीलाई बराबर प्रार्थनाको जीवन चाहिँदो रहेछ, बराबर प्रार्थनाको जीवन चाहिँदो रहेछ। अनि यो पनि एउटा प्रार्थनै हो। प्रभु मलाई एउटा प्रार्थनाको जीवन दिनुहोस्। प्रभु तपाईँसँग धेरै गहिरो प्रकारको प्रार्थनामा म पस्न सकौँ। किनभने हामी बाइबलमा पढ्यौँ भने हामी देख्छौँ मर्कुसको 1:35 लेखेको छ, बिहान उज्यालो हुनुभन्दा धेरै अघि नै उठेर उहाँ बाहिर एकान्त ठाउँमा गएर उहाँ प्रार्थना गर्नुहुन्थ्यो। यो चाहिँ यीशुको लाइफस्टाइल है, यीशुको लाइफस्टाइल। मर्कुसको 1:35 बिहानै अघि भोरको बेलामा उज्यालो पनि आएको छैन, अन्ध्यारो अन्ध्यारो अब डन ब्रेक हुँदैछ, त्यो बेलामा यीशु चाहिँ उठिकन प्रार्थना गर्नुहुन्थ्यो। म पनि आजकल उठ्दाखेरि उज्यालो भएको हुँदैन, अनि त्यो बेलामा माइन्ड एकदमै फ्रेस हुँदो रहेछ प्रिय, माइन्ड एकदमै फ्रेस भएको हुन्छ। अनि भजन सङ्ग्रहको 5:3 पनि यसरी लेखेको छ, भजन सङ्ग्रह साम च्याप्टर 5 भर्स 3 यसरी लेखेको छ, हे परमप्रभु बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ, सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु र म आशामा पर्खन्दछु। बिहानै उठिकन म तपाईँको उपस्थितिमा आउँदछु, मेरो प्रार्थना तपाईँको अगाडि राख्दछु अनि म आशा गरेर पर्खिन्दछु। अनि यो बिहान चाहिँ एउटा एकदमै स्पेसल समय हो, एकदमै कोही पनि हल्ला गरेको हुँदैन, केही भएको हुँदैन। त्यति बेला चाहिँ हामी प्रभुसँग समय बिताउनु हाम्रो लागि राम्रो कुरो छ। पहिला थेसलोनी 5:17 भन्दैछ, निरन्तर प्रार्थना गरिरहो, निरन्तर प्रार्थना गरिरहो। अब बसेर दिनभरि प्रार्थना गर्नु भनेको त होइन होला, गाडी चलाउँदाखेरि पनि आँखा चिम गरेर गाडी चलाउनु भनेको त होइन होला, तर लेखेको छ निरन्तर प्रार्थना गर भन्नुहुँदैछ। त्यसको मतलब be in an attitude of prayer है। हर समय तपाईँको भित्र चाहिँ एउटा एटिट्युड चाहिँ के को छ? प्रार्थनाको छ। प्रार्थना भनेको चाहिँ प्रभु म चाहिँ बेसी बाठे हुनु चाहदिनँ, प्रभु I make blunders, म चाहिँ ब्लन्डर गर्नु एकदम सिपालु छु प्रभु, यसै कारण मलाई ब्लन्डर गर्नुबाट बचाउनुहोस्, म तपाईँमा भर पर्दछु प्रभु। प्रार्थना भनेको नै त्यो हो नि, कि प्रभुको अगाडि आफूलाई आफूलाई नम्र राखिकन प्रभुको जुन हामीलाई शक्ति दिनु सक्ने क्षमता छ त्यो शक्तिको लागि प्रभुलाई बिन्ती गरिरहेको।
म भन्छु that is prayer है। अनि प्रेयरको एउटा हतियार, यस्तो बलियो हतियार छ, यसले त आमामामामा कस्तो कस्तो काम गर्नु सक्छ प्रेयरको हतियारले। अघि तपाईँहरूलाई थाहा छ, हामी सिलगढीमा बिहान शनिबारको बिहान हामी लिडर्सहरू प्रार्थनाको लागि भेला हुन्छौँ। 13 वर्ष भइसकेछ यो गरेको। अनि हालैदेखि हामीले यो कुरो पनि देखिरहेको छौँ, प्रार्थना गऱ्यो, अब थुप्रै प्रार्थना गऱ्यो, अब त्यो प्रार्थनाको प्र्याक्टिकल कामको लागि निक्लिनु तिमीहरू भनेर प्रभुले आज हामीलाई एउटा च्यालेन्ज फ्याँकिराख्नु भएको छ। अनि त्यो च्यालेन्जमा चाहिँ हामीलाई प्रभुले धेरै यस्ता सिलगढीका कतिवटा कुराहरू देखाइराख्नु भएको छ, जुन कुरामा चाहिँ हामीले हात हाल्नु परिरहेको छ, जुन कुरामा चाहिँ प्रभुको काम बढाउनुको लागि as a leadership, as a Siliguri churches, सिलगढीको सबै चर्चहरू मिलिकन यो कामको लागि प्रभुले आज एउटा मुभमेन्ट डे भन्ने एउटा अभियान छ, त्यसको लागि प्रभुले हामीलाई तयार गरिराख्नु भएको छ। अनि म एकदमै एक्साइटेड छु यो कुरामा, किनकि प्रभु चाहिँ प्रार्थनाको उत्तर दिने प्रभु हुनुहुन्छ। अनि प्रभुले यदि हाम्रो ठुल्ठुलो प्रार्थना छ, ठुल्ठुलो दर्शन छ भने प्रभुले ठुलो प्रार्थनाको उत्तर, ठुलो दर्शनको उत्तर पुरा गर्नु सक्नुहुन्छ। अनि हाम्रो मण्डलीमा पनि हामी एक एकको जीवनमा जब हाम्रो बुधबारको प्रार्थना हुन्छ, जब हाम्रो मङ्गलबारको प्रार्थना हुन्छ, लो प्रार्थनाको रिक्वेस्टहरू बाँड त भन्यो भने के हुन्छ, ए कुनै कसको भुँडी दुख्यो अरे, कुनै कसको खुट्टा भाँच्यो अरे, कुनै के भयो अरे, कुनै के भयो अरे, त्यतिमै हाम्रो प्रार्थना सिद्धिहाल्यो है। अहिले कोभिडकोले गर्दाखेरि अलिकति कोभिडसम्म चाहिँ हामी पुग्दैछौँ है। तर आज परमेश्वरले त हामीलाई कहाँ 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 कहाँको प्रार्थना गर्नु लागिराख्नु भएको छ, के के को लागि प्रार्थना गर्नु लागिराख्नु भएको छ, जसले चाहिँ आज मण्डलीलाई प्रभुले पुरा तताइकन अगाडि बढाउन चाहनुहुन्छ। यो चौथो कुरा भयो कि हाम्रो प्रेयरको life, quality time of prayer, spending quality time of prayer every day, हर दिन। त्यो आइतबारको दिन एकछिन इन्टरसेसरी प्रेयरको भरमा मात्रै होइन, तर व्यक्तिगत प्रेयर एक एकजनाको आफ्नो आफ्नै प्रेयरमा हामीलाई बस्नु अति नै जरुरी छ। त्यहाँ अब नम्बर 5 प्रार्थना है। जति हामी प्रार्थना गर्छौँ त्यति प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ। यो कुरो चाहिँ हामीले देखिसकेका छौँ, प्रभुले हामीलाई प्रुभ गर्नुभएको छ। तर यो पोइन्टको लागि चाहिँ मैले भर्स बाइबल हेर्दै गर्दाखेरि के देखेँ भने भजन सङ्ग्रहको 2:8 देखेँ। भजन सङ्ग्रहको 2:8 पदमा यसरी लेखेको छ, मसँग माग र म जातिहरूलाई तिम्रो उत्तराधिकारी तुल्याइदिनेछु र समस्त पृथ्वी तिम्रो निजी सम्पत्ति तुल्याइदिनेछु। मसँग माग, मसँग माग। प्रभुले माग भन्नुहुँदैछ हामीलाई। के माग? कि प्रभुले जति पनि जातिहरू छन्, अनरिच पिपल्सहरू छन्, पिपल ग्रुप्सहरू छन्, यी सबैलाई चाहिँ तिम्रो उत्तराधिकारी बनाउनेछु र समस्त पृथ्वी, सारा संसार निजी सम्पत्ति तिमीलाई म तुल्याउनेछु भनेर प्रभुले भन्नु। त्यसको मतलब आज हाम्रो दर्शन चाहिँ हामी भित्र मात्रै होइन रहेछ, हाम्रो मण्डलीभित्र मात्रै होइन रहेछ, तर सारा संसारमा यो हाम्रो मण्डली, हाम्रो दर्शन चाहिँ बाहिर गएको हुनुपर्दो रहेछ। र मैले अस्ति बाइबल स्टडीमा पनि भनिरहेको थिएँ कि परमेश्वरले आज हामीलाई यो काम गर्नुको लागि बोलाइसक्नु भएको छ, मण्डलीलाई बोलाइसक्नु भएको छ। अनि मैले यो पनि भन्दै थिएँ कि संसारको पपुलेसन भएको कन्ट्रीहरू कुन कुन हो भनेर तपाईँलाई सोध्दै थिएँ है। अनि हामीलाई सबैलाई थाहा छ सबभन्दा पपुलेटेड कन्ट्री वर्ल्डमा छ चाइना। चाइनाको पपुलेसन आज बिहान मैले हेर्दै थिएँ 1,394,0015977। यो चाहिँ भयो चाइनाको पपुलेसन, सबभन्दा पपुलेटेड कन्ट्री। सेकेन्डमा आउँदो रहेछ इन्डिया। अनि इन्डियाको पपुलेसन रहेछ अहिले 1,326,093,247। त्यसको मतलब चाइना र इन्डियाको जुन पपुलेसन छ झन्डै झन्डै अब त भेट्नु भेट्नु आँट्दैछ, 67,922,730को मात्रै डिफ्रेन्स छ अहिले इन्डिया र चाइनाको। त्यसको मतलब एकदमै पपुलेटेड कन्ट्रिजहरू हो। त्यहाँबाट नेक्स्ट आउँदो रहेछ युएसए। युएसएको पपुलेसन रहेछ 329,877,505। त्यहाँबाट म सबैको पढ्दिनँ, तर first 10 countries most populated countries रहेछ चाइना, इन्डिया, युएसए, त्यहाँबाट इन्डोनेसिया, इन्डोनेसिया पछाडि पाकिस्तान, पाकिस्तान पछाडि नाइजेरिया, नाइजेरिया पछि ब्राजिल, त्यहाँबाट बङ्गलादेश, त्यहाँबाट रसिया, अनि त्यहाँबाट मेक्सिको। यो 10वटा कन्ट्रिजहरू चाहिँ मोस्ट पपुलेटेड कन्ट्रिज रहेछ। तर मैले भन्दै थिएँ, अनरिच पिपल्सहरूलाई भेट्नुको लागि चाहिँ एउटा यस्तो कन्ट्री रहेछ जुन चाहिँ चाइनाभन्दा पनि बेसी पपुलेसन भएको कन्ट्री रहेछ। त्यो कन्ट्रीको नाम चाहिँ रहेछ फेसबुक। सुन्नुहुँदैछ? त्यो कन्ट्रीको नाम रहेछ फेसबुक। अनि फेसबुकको पपुलेसन आज कतिजना सब्सक्राइबर छ फेसबुकमा भने 2020मा रहेछ 2.7 बिलियन। फेसबुकको पपुलेसन सुन्नुहोस् है, 2.7 बिलियन। चाइनाको रहेछ 1.3 बिलियन, फेसबुक 2.7 बिलियन। 2014मा 1.34 बिलियन थियो, ए मिलियन थियो 2014मा। 2019मा 2.38 बिलियन पुग्यो अनि आज 2.7 बिलियन। किन मैले यो पढ्दैछु तपाईँहरूको अगाडि, किन चाहिँ देखाउँदैछु म तपाईँ फेसबुक चाहिँ यति ठुलो देश भनौँ न, यदि एउटा देश भएको भए चाहिँ यति ठुलो किन भएको भन्दा चाहिँ आज हाम्रो सुसमाचार सुनाउने जुन छ हाम्रो अनरिच पिपल ग्रुप भन्ने चाहिँ सबभन्दा ठुलो अनरिच पिपल ग्रुप चाहिँ फेसबुक रहेछ। अनि आज फेसबुकलाई टच गर्नको लागि अहिले जुन प्रकारको अहिले सोसियल मिडियाको हतियार आज प्रभुले हामीलाई हातमा दिनुभएको छ, इन्स्टाग्राम अरे, फेसबुक अरे, अनि यस्तो थुप्रै थुप्रै कुरा वाट्सएपहरूद्वारा आजको जवानहरूले जुन प्रकारको ट्रेडिसनल सर्भिस छ, जुन अहिले हाम्रो सर्भिस चलिरहेको छ हाम्रो यो अहिले जुम मार्फत, धेरैजना यङहरूको लागि यो सर्भिस चाहिँ बोरिङ हो है, साँच्ची नै भनौँ धेरैजनाको लागि चाहिँ यो सर्भिस चाहिँ बोरिङ सर्भिस हो। आज उनीहरूको निड्स अनि उनीहरूको एक्सपेक्टेसन्स अनि उनीहरूको एक्सपिरियन्स यति हाई लेभलमा पसिसकेको छ, यति लेभलमा पसिसकेको छ कि आज हामी सो कल जो हामी प्रचार गर्नेहरू छौँ, हामीले पनि उनीहरूलाई यदि क्याचअप गर्नु सकेको छैन भने हुनसक्छ we might lose a whole generation of people. We may lose a whole generation of young people. अनि यसको लागि यो कुरा चाहिँ आज हामीले बुझ्नु अति नै जरुरी छ। मेरो प्रार्थना यही छ, प्रभु, जसरी सुसमाचार प्रचारको कुराहरू गरिँदैछ, आज अनरिच पिपलको कुराहरू गरिँदैछ, आज हाम्रो यङ जेनेरेसन त यति ठुलो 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 पपुलेसन छ जोहरू आज गस्पलको रिचबाट बिस्तारो गर्दै बाहिर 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 हराएर गइरहेका छन्। उनीहरूलाई रिच गर्नुको लागि हामी के गर्नु सक्छौँ? अनि ठुलो अनरिच पिपल ग्रुप त म त आज त देख्दैछु आजको युथ। अघि म क्रिस्चियन नन क्रिस्चियनको पनि कुरा गर्दैछु, क्रिस्चियनको पनि कुरा गर्दैछु। अनि आज यो ठुलो पपुलेसनलाई भेट्नुको लागि आज कति के के गर्नु पर्ला हामीले? अहिले अनइम्प्लोइमेन्ट कहाँ पुगिसक्यो? अघि अहिलेको कोभिडको सिचुएसनले गर्दाखेरि अनइम्प्लोइमेन्ट ल्याङफ्याङ भएको छ। युथहरू डेस्परेट छ आज नोकरीको लागि, कामको लागि डेस्परेट छ। अनि आज as a church, as a body of believers in Siliguri, एससिसिएफको लागि हामीले यो जुन मुभमेन्ट डेको कुराहरू गर्दैछौँ, यसमा स्पेसली हामीले अनइम्प्लोइड युथको लागि हामी के सोच्न सक्छौँ? हाम्रै चर्चको हाम्रो रोशन भाइले एकपल्ट, अङ्कल हाम्रोमा धेरै अनइम्प्लोइड युथहरू छ, उनीहरूको लागि हामी के गर्नु सक्छौँ होला, कुनै किसिमको सानो सानो बिजनेसहरू हामी खोल्न सक्छौँ होला भनेर मलाई सोध्दै थियो बिचरा उसले, रोशनले, कि उसको हृदयमा एउटा बोझ छ अनइम्प्लोइड युथको लागि। अनि यो नै हाम्रो लागि एउटा मिसन फिल्ड भइरहेको छ अनइम्प्लोइड युथ। साथसाथ अहिले जुन प्रकारको ह्युमन ट्राफिकिङ चलिरहेको छ तपाईँलाई थाहा छ, सिलगढी एउटा यस्तो खालके नेक कोरिडोर भएको छ जो चाहिँ नेपालबाट हाम्रो यता माथि कमानहरूबाट, यता नर्थ इस्टबाट, डुवर्सहरूपट्टिबाट, तल बङ्गलादेशबाट, सबैपट्टिबाट वुमेनहरू ट्राफिक भइरहेको छ। अनि उनीहरूको बिचमा as a church at least awareness पनि छ भने या त एटलिस्ट हामीले केही प्र्याक्टिकल स्टेप्सहरू के गर्नु सकिन्छ कि, यो पनि एउटा अनरिच पिपल ग्रुप्स नै हो। त्यहाँबाट आयो अहिले माइग्रेन्ट लेबर्सहरू, जुन प्रकारको अहिले है ठुल्ठुलो देशहरू, ठुल्ठुलो सहरहरूबाट बिचराहरूलाई खेदायो, कतिजना त हिँडेर आइपुग्नु पर्यो, कतिजना मऱ्यो बाटोमा, कतिजनाको एक्सिडेन्ट भयो, के के भयो भयो। तर यहाँ आएर पनि के गर्नु त, उनीहरूको लागि त केही पनि छैन त सलिड, उनीहरूको लागि त केही पनि छैन। बस्तीमा आएर चाहिँ के गर्ने उनीहरूको? अब उनीहरूको लागि हामीले के गर्न सक्छौँ as a church, as a community? एउटा अनरिच पिपल ग्रुप, एउटा माइग्रेन्ट लेबर छ, हाम्रो वरिपरि गरिब मान्छेहरू छन्, जताततै हेर्छौँ हामी गरिब देख्छौँ, उनीहरूको लागि हामी के गर्न सक्छौँ? हाम्रो प्रेयर उनीहरूको लागि होस्। जसरी हामी प्रेयर गर्छौँ, आफ्नो लागि प्रेयर गर्छौँ, मण्डलीको लागि प्रेयर गर्छौँ कि हामीले चाहिँ यो अनरिच पिपल्सहरू जो हाम्रो वरिपरि छ जातिहरू, है, हुन त अब हामीले हाम्रो ट्रेडिसनल हामीले बुझेको अनरिच पिपल त को हो? हगि उही भोटे, लाप्चेहरू, मारवाडीहरू, पन्जाबीहरू, बिहारीहरू, राजवंशी, त्यो प्रकारले हामीले ग्रुप्सहरूलाई छुट्याउँछौँ। तर अहिले जुन मैले अरू डिभिजनहरू दिएको छु त्यो पनि एउटा अनरिच पिपल्स नै हो। रिक्सावालाहरू अनरिच पिपल्स नै हो। एनजेपी स्टेसनमा, सिलगढी स्टेसनमा गएको कुल्लीहरू, उनीहरू पनि अनरिच पिपल्स नै हो। अनि जुन प्रकारको अहिले मिनिस्ट्रीहरू जागेको छ, अघि हाम्रो आमोसको 100 रोटी च्यालेन्जले कतिजनालाई खुवाइरहेको छ, यो त एउटा सराहनीय कुरा भइरहेको छ। अनि हाम्रै पास्टरनी आमाले पनि यो 100 रोटी च्यालेन्जमा उसले पनि भाग लिनुभएको छ। अनि हामीलाई पनि च्यालेन्ज आइरहेको छ है। आनन्द भाइले पनि यो काम गरिराख्नु भएको छ 100 रोटी च्यालेन्जमा। र यसरी नै अब थुप्रैजनाले यो च्यालेन्जलाई लिइकन आज हामीले परमेश्वरको कामलाई अगाडि बढाउन सक्यो भने कति असल हुन्थ्यो। एउटा सोचाइ मात्रै हो, तर प्रार्थना चाहिँ गर्ने कुरा हो, प्रार्थना गर्ने कुरा हो कि। मेरो टाइम त निकै जाँदै रहेछ। त्यहाँबाट अब नम्बर 6मा आएछु म। नम्बर 6, प्रार्थनाको उत्तर। यदि प्रभुले प्रार्थनाको उत्तर दिनुहुन्छ भने हामी 6 नम्बर के को लागि प्रार्थना गर्ने? सुसमाचारलाई कुनै हिसाबले पनि हामीले कम्प्रोमाइज गर्नु सक्दैनौँ। हामी प्रार्थना गर्नु, प्रभु जो जो जतिजना हामी सुसमाचार सुनेर छौँ, हामीले चाहिँ यो सुसमाचारलाई कुनै हिसाबले पनि कम्प्रोमाइज गर्ने छैनौँ। अस्तिको मेन्स गिल्डको मिटिङमा डाक्टर निकनर तामाङले बोल्नुभएको थियो। उहाँको मेसेजको टपिक नै यो थियो कि हाम्रो सुसमाचारलाई कसरी हामीले बाँडिरहेको छौँ, कि हामीले कम्प्रोमाइज पो गर्दैछौँ कि। तपाईँले यदि त्यो वचन सुन्नुभएको छैन भने मैले तपाईँहरूसँग सेयर गरेको छु, लिङ्क सेयर गरेको छु है। तपाईँहरूले त्यो समय निकालेर सुन्नुहोस्, साह्रो लामो छैन, तर उहाँले एकदमै उहाँको हृदय खोलिकन उहाँले यो विषयमा बोल्नुभएको छ। उसको देहरादुनमा गरेको गल्तीहरू, सुरु सुरुमा सुसमाचार सुनाउँदाखेरि अलिकति सुगर कोट गर्नु खोज्दाखेरि के भएको, त्यसको नतिजा के भयो, अनि आज चाहिँ उहाँले कुन प्रकारले सुसमाचार सुनाउनु हुँदैछ, यो कुरो बडा राम्रोसँगले उहाँले सेयर गर्नुभएको छ। अनि आज हामी यो कुरो भन्नु चाहन्छौँ कि सुसमाचार सुनाउनु चाहिँ एउटा साधारण कुरा होइन। अनि हाम्रै पनि कति इभान्जलिस्टहरू हुनुहुन्छ, तपाईँहरू सुसमाचार सुनाइराख्नु भएको छ, तर यीशुले भन्नुभएको कुरा नबिर्सौँ है। लुकाको 14मा अघि लुकाको 14को 26 र 27मा यीशुले यो कुरा भन्नुभएको छ। अनि हाम्रो सुसमाचारमा हामीले यो कुरालाई चाहिँ डाइल्युट गर्नु हुँदैन। सुसमाचार कडा छ, there is a cost to discipleship. अनि यीशुले भन्नुभयो, यदि कोही म कहाँ आउँछ र आफ्नो बुबा आमा पत्नी छोरा छोरी र दाजु भाइ दिदी बहिनीहरूलाई र आफ्नो प्राणलाई समेत तुच्छ ठान्दैनन् भने त्यो मेरो चेला हुन सक्दैनन्। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैनन् त्यो मेरा चेला हुन सक्दैनन्। यीशुको जुन प्रिस्क्रिप्सन थियो यीशुलाई पछ्याउने कुरा त भयङ्कर टाइट पो छ त हौ, सजिलो छैन। अनि हामीले सुसमाचार सुनाउँदाखेरि कहिले पनि यो गल्ती गर्नु हुँदैन कि प्रभुमा आउनु सबै कुरो सजिलो भएर जान्छ, प्रभुमा आउनु सबै रोग जाति भइहाल्छ, तपाईँको सबै खाँचोहरू पुरा हुन्छ। त्यो सुसमाचार चाहिँ म भन्छु it is not the real gospel. प्रभुमा आउँदाखेरि झन् च्यालेन्ज हुन्छ आफ्नो जीवनमा, झन् ठुलो समस्याहरू आउन सक्छ आफ्नो जीवनमा, घरबाट निकालिदिन्छ। प्रभुमा आउँदाखेरि धेरै प्रकारको चुनौतीहरू फेस गर्नुपर्छ सुसमाचारलाई एक्सेप्ट गर्दाखेरि। अनि यो गस्पललाई चाहिँ हामीले कुनै हिसाबले पनि सुगर कोट गर्नु सक्दैन। कतिले गरेको छ मलाई थाहा छ। एकपल्ट आउनुहोस् त, नानीहरूको पढाइदेखि लिएर दबाई पानीदेखि लिएर सबै कुरोको बन्दोबस्त हुन्छ। हुनसक्छ कति क्याथोलिकहरूले त्यसो गरेको पनि होला, राइस क्रिस्चियन्स भन्छ नि। तर त्यो प्रकारले आज पनि हामीले पनि त बाँड्यौँ, कति खानेकुरोहरू बाँड्यौँ, तर उनीहरूलाई के के हिसाबले बाँडेको छौँ, हाम्रो हृदयमा के के थियो एटिट्युड? परमेश्वरको प्रेमको बाँड्नको लागि थियो, not necessary to make them Christians. उनीहरूलाई क्रिस्चियन बनाउनको लागि हामीले बाँडेको होइनौँ। यदि त्यो विचार लिएर हामी बाँड्दैछौँ भने that's a wrong विचार हो। अनि म चाहिँ भन्छु हामीले किन बाँडेको हो यो कुराहरू, कि प्रभुले चाहिँ तपाईँहरूलाई केयर गर्नुहुन्छ। अनि हामी पनि एउटा यस्तो कम्युनिटी हौँ जो चाहिँ तपाईँहरूलाई यो बेलामा केयर गर्छौँ, तपाईँको केयर गर्छौँ। एउटा लभ, रिस्पेक्ट, केयर भन्ने कुरा आउँछ सुसमाचारमा। तर सुसमाचारलाई हामीले डाइल्युट गरेर हल्का बनाएर सजिलो बनाउन सक्दैनौँ कुनै हालतले पनि, कुनै हालतले पनि बनाउन सक्दैनौँ। मलाई फर्स्ट च्यालेन्ज आएको, तिमी साँच्ची नै प्रभुमा ग्रहण गर्छ भने तिमीलाई घरबाट निकाल्नु सक्छ, तिमीलाई सबैजनाले हेला गर्नु सक्छ, त्यसो गर्नु तिमी तयारी छौ भनेर मलाई च्यालेन्ज गरेको। मैले भने म तयारी छु, म तयारी छु।
किन प्रभुको जुन कुरो मैले देखेँ अनि सिकेँ अनि चिनेँ प्रभुलाई, त्यसको लागि त म जे पनि गर्नु तयारी छु। अनि प्रभुले आजसम्म प्रभुले मलाई यतिको राख्नु भएको छ। र तपाईँले पनि सुसमाचार प्रचार गर्दा या त तपाईँले आज यदि यस्तो सोचिराख्नु भएको छ कि म क्रिस्चियन भएँ, मलाई त चर्चले हेल्प पो गर्नुपर्छ, मलाई त चर्चले त यो सहायताको सबै कुरामा सहायता गर्नुपर्छ, यसको लागि तपाईँ क्रिस्चियन भएको होइन प्रिय। हो, चर्चले परेको खण्डमा सहायता गर्छ, तर तपाईँको फर्स्ट मोटिभेसन चाहिँ त्यो होइन। तपाईँ त प्रभुलाई चिनेर पो प्रभुमा आएको त, प्रभुको उद्धारलाई थाहा गरेर पो प्रभुलाई आएको त। त्यस पछाडि त जे जे हुन्छ प्रभुले मिलाउँदै जानुहुन्छ। अनि चर्चको छायाभित्र बस्दाखेरि तपाईँको खाँचोमा निश्चय चर्चले हात बढाउँछ नै, यो त हाम्रो जिम्मेवार हो। र यो कुरो भयो नम्बर 6 को कुरा कि। अब नम्बर 7 के को लागि म प्रार्थना गर्नु? 6वटा कुराको लागि म प्रार्थना गर्छु मेरो आफ्नो लागि। र 7वटा कुरा, सेभेन्थ कुरा चाहिँ म के को लागि प्रार्थना गर्छु? To live a life of holiness and integrity. प्रभु, म प्रार्थना गर्छु मेरो जीवनमा कि म चाहिँ एउटा पवित्र जीवन जिउन सकौँ अनि इमान्दारी जिउन सकौँ। हरेक कुरामा पवित्रता अनि इमान्दारी। अनि मलाई लाग्छ यो एउटा ठुलो च्यालेन्ज छ हाम्रो लागि, क्रिस्चियनहरूको लागि, कि प्रभुमा चाहिँ पवित्र भएर जिउनु चाहिँ एउटा प्रभुको माग हो, है, प्रभुको माग हो। पहिला पत्रुस 1:15 र 16मा त्यस्तै लेखेको छ कि तर तिमीहरू चाहिँ बोलाएको जाति पवित्र हुनुहुन्छ। तिमीलाई बोलाएको छ, जसले तिमीहरूलाई बोलाउनु भएको छ उहाँ पवित्र हुनुहुन्छ। तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हौ, सबै कुरामा नै पवित्र हौ, किनकि यो लेखिएको छ तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। परमेश्वरको पवित्रताको कारणले गर्दाखेरि प्रभुले हामीलाई पनि त्यही पवित्रतामा बोलाउनु भएको छ। अब पवित्रता भनेको चाहिँ के होला? होली भनेको के हो? होली भन्ने शब्दको खास मिनिङ चाहिँ हो बिङ सेपरेटेड, अलग गरिएको, अलग गरिएको। एउटा घरमा धेरै प्रकारको भाँडोहरू हुन्छन्, कति भाँडाहरू टोयलेटमा पनि चलाउँछन्, कति भाँडाहरू किचनमा चलाइन्छन्। अनि आज चाहिँ हामी यस्तै खालको भाँडा होस् जो चाहिँ पवित्र छ अनि परमेश्वरको पवित्र सुसमाचार लिएर, पवित्र जीवन लिएर आज हामी चाहिँ जिउँ भने त्यसको असर भिन्दै भएर जान्छ। अनि इन्टेग्रिटी भन्ने शब्द, इमान्दारी भन्ने पनि डरलाग्दो सब्जेक्ट छ त्यो पनि। हामी इन्टेग्रिटी भन्ने बित्तिकै हामी चाहिँ प्रायः चाहिँ पैसा रुपियाँको कुरामा हामी सोच्छौँ, तर होइन रहेछ, त्यति मात्रै होइन रहेछ, पैसा रुपियाँ पनि त्यसमा आउँछ, तर मेन कुरा इन्टेग्रिटी चाहिँ रहेछ। हामी चाहिँ हाम्रो हरेक सोच विचारदेखि लिएर, हाम्रो उठाइ बसाइदेखि लिएर, हाम्रो स्वास्नीसँगको सम्बन्धदेखि लिएर, हाम्रो ट्यालेन्ट्सहरू जुन प्रभुले दिनुभएको छ त्यो ट्यालेन्ट्सहरूलाई कुन प्रकारले चलाइरहेको छौँ, हरेक कुरोमा चाहिँ हामी एउटा इमान्दारी भएर, स्टिवर्ड भएर जिउनु पर्ने रहेछ भन्ने कुरो यो पनि इन्टेग्रिटीमा नै आउँछन्। र आज हामीले कतिवटा कुराहरू देख्यौँ अघि। अब म वाइन्ड अप गरिरहेको छु मेरो सानो सेयरिङलाई। पहिला कुरो, आज हामी प्रार्थना गर्न चाहन्छौँ। प्रभुले यदि प्रार्थना सुन्नुहुन्छ भने किन सुन्नुहुन्न? सुन्नुहुन्छ। प्रभु, bring revival in my life. मेरो जीवनमा तपाईँले जागृति ल्याउनुहोस्। Bring revival in my family. यो समय दामी समय छ हाम्रो लागि, फ्यामिली भइकन बसिकन एकसँग प्रार्थना गर्ने, एकसँग वचन पढ्ने दामी समय, एक्सटेन्डेड समय छ हाम्रो लागि। प्रभु, हाम्रो फ्यामिलीमा रिभाइभल ल्याइदिनुहोस् अनि हाम्रो चर्चमा रिभाइभल ल्याइदिनुहोस्। प्रभु, I want to be revived. म चाहिँ एउटा रिभाइभ व्यक्ति भएर तपाईँको सेवा गर्न चाहन्छु। दोस्रो कुरो, एउटा डिजायर, एउटा एकदमै उत्कित इच्छा, किन डिजायर कि हरेक हामी चर्चका सदस्यहरूले चाहिँ सुसमाचार चाहिँ लिभ आउट गरेको, सुसमाचार चाहिँ हाम्रो जीवनबाट देखा परेको, सुसमाचारको लागि नै हामी चाहिँ एक एकजना चाहिँ चुनिएका छौँ। We are already chosen, we are all witnesses. अघि हामी not all are called to be pastors, not all are called to be evangelist or के अरे टिचर्स, तर we are all called to be witnesses. हामी सबैजना नै विटनेस हुनु परेको छ आज प्रभुको लागि है। तेस्रो कुरो, प्रभुको वचनप्रतिको भोक, प्रभुको वचनप्रतिको लागि भोक। हामी एकदम हङ्ग्री टुवर्ड्स गड्स वर्ड। प्रभु, मलाई त्यो भोक जगाउनुहोस्। म एकछिन त 5 मिनट वचन पढेर मलाई पुग्दैन प्रभु, पुग्दैन, त्यो 5 मिनटको स्टडीले मलाई पुग्दैन प्रभु, म पस्नु सकौँ तपाईँको वचनमा। सलिड आधा घन्टा, 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा जति म पस्नु सकौँ तपाईँको वचनमा, त्यति नै त्यसले मलाई नरिस गर्छ।
त्यति नै मेरो सोचाइमा चेन्ज आउँछ, मेरो बोलीमा चेन्ज आउँछ, मेरो भिजनमा चेन्ज आउँछ, मेरो पर्सपेक्टिभमा चेन्ज आउँछ। तेस्रो कुरो हामीले देख्यौँ कि, चौथो कुरो हामीले देख्यौँ कि प्रार्थनामा एक कुरो लागिरहने। प्रार्थनाको लाइफमा हामी, प्रभु म प्रार्थना गर्दछु कि मेरो प्रार्थनाको जीवन बलियो भएर गएको होस्। प्रभु म चाहिँ एउटा साधारण हल्का खाना खानुभन्दा पहिला प्रार्थना गर्ने क्रिस्चियन मात्रै हुनु चाहदिनँ, तर म राति सुत्ने बेलामा एकछिन प्रार्थना गर्ने मात्रै हुनु चाहदिनँ, तर म हर समय विशेष गरेर बिहानको समयमा म तपाईँसँग बात मार्न चाहन्छु। है प्रभु पनि बिहानै उठिकन प्रार्थना गर्नुहुन्थ्यो। प्रभु प्रभु भएर पनि गर्नु पऱ्यो भने हामीलाई झन् कति प्रार्थना चाहिन्छ होला, विचार गर्नुहोस् त। प्रभु त प्रभु हुनुहुन्थ्यो र पनि उहाँलाई प्रार्थनाको खाँचो थियो भने आज तपाईँले मलाई कतिको प्रार्थनाको खाँचो हुँदैछ। नम्बर 5, यो अनरिच पिपल्स, हाम्रो वरिपरि भएका सुसमाचार नपाएका व्यक्तिहरूलाई, ग्रुप्सहरूलाई कुन प्रकारले अब हामीले सुसमाचार सुनाउने, कुन प्रकारको स्ट्राटेजी बनाउने, कुन प्रकारले अब हामी हाम्रो अब छोटो समय छ अब प्रभु आउनुभन्दा पहिला, अघि छोटो समयमा थुप्रै काम गर्नु परेको छ, त्यसको लागि कुन प्रकारले गर्ने। त्यहाँबाट नम्बर 6 कि हाम्रो सुसमाचारमा चाहिँ कुनै कम्प्रोमाइज नभएको होस्, कुनै दिन पनि हामी सुसमाचारलाई वाटर डाउन नगरौँ, सुसमाचारलाई चाहिँ सुगर कोटेड पिल बनाएर नखुवाउँ मान्छेहरूलाई, सजिलो हुन्छ आउनुहोस् भइहाल्छ, त्यो होइन। Let us give them the real gospel, जुन गस्पलमा चाहिँ च्यालेन्ज छ, घरबाट निकालिन्छ, मान्छेले खिसी गर्छ तिमीलाई, सबैको तिम्रो आँखाको छारो बन्नुपर्छ, you will be persecuted, हुनसक्छ you will have to die for your faith हुनसक्छ, तर यसको लागि चाहिँ मान्छेलाई हामीले तयारी गर्नै पर्छ। अनि अन्तमा हामी हाम्रो जीवनमा होलिनेस भन्ने कुरा देखा परोस्, प्रार्थना गरौँ, हाम्रो जीवनमा इन्टिग्रिटी भन्ने कुरा देखा परोस्, अनि हाम्रो सबै रहनसहनमा, उठाइ बसाइ हरेक कुरामा प्रभुको लागि चाहिँ अलग भएका व्यक्तिहरू, अलग भएका व्यक्तिहरू, सालेमाले होइन, सबै कुरासँग मिलिहाल्ने होइन, तर हाम्रो चाहिँ डिस्टिङटिभ क्यारेक्टर जुन छ प्रभुले दिनुभएको, र प्रभुले हामीलाई सहायता गरून् कि यो सबै कुरामा प्रभुले हामीलाई निपुण बनाउन्। अनि हाम्रो मण्डली चाहिँ एउटा स्पेसल मण्डली, प्रभुमा एकदमै पावरफुल मण्डली, हाम्रो पास्टर बाउदेखि लिएर हामी एल्डर्सहरूदेखि लिएर हाम्रो हरेक सदस्यमा त्यो प्रभुको आशिष देखा परुन् त्यो अन्तिमको दिनहरूमा। धन्यवाद तपाईँहरूले सुनिदिनु भएको लागि। जय मसीह। हामी सानो प्रार्थना गरौँ। प्रभु परमेश्वर, यो जुन वचन छरिएको छ, कमजोरमा छरेको छ प्रभुजी, तपाईँले यसलाई लिनुहोस्। अनि यो 7वटा पोइन्ट जुन तपाईँले मलाई देखाउनु भयो बुधबारको दिन, त्यो 7वटा कुरो हाम्रो मेरो जीवनमादेखि लिएर हामी सबैको जीवनमा प्रशस्त मात्रामा देखा परुन्, ताकि हाम्रो डल्लै चर्च नै एउटा रिभाइभ चर्च भइकन तपाईँको सेवामा संलग्न भएका चर्च त्यो अन्तिमको दिनमा बन्न सकौँ। प्रभु यीशुको नाममा आमेन, आमेन, आमेन।
धन्यवाद छ।